श्रीमते रामानुजाय नमः। नमः श्रीरङ्गनायक्यै यद्भुवि भ्रमभेदतः विशेषितव्यवैषम्य निम्नोन्नतमिदं जगत्। अखिल कोटि ब्रह्माण्डाधिनायक भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायणको निर्हेतु कृपा वर्षिएर हामीहरू आज चैत महिनाको उत्तर फाल्गुनी नक्षत्र पङ्गुनी उत्तरम भन्छन्। यस नक्षत्रमा श्री रङ्गनायकी आमा अवतार भएको तिरु नक्षत्र हो। त यस्तो शुभ दिनको दिन हामीहरू श्री महालक्ष्मी आमाको वैभव थोरै रूपमा श्रवण गर्ने एउटा सानो चेष्टामा लागिरहेका छौँ। आज महालक्ष्मी आमाले अवतार लिनुभएको यहाँ श्रीरङ्गममा विशेष के छ त आजको दिनमा भन्दा ब्रह्मोत्सव प्रारम्भ भएर आजको दिनमा चाहिँ महालक्ष्मी आमा मण्डपमा सवारी हुनुभएको स्थानमा श्री नम्पेरुमाल रङ्गनाथ भगवान पनि उहाँ सवारी हुनुहुन्छ र महालक्ष्मी आमा, श्री रङ्गनायकी आमा र श्री रङ्गनाथ नम्पेरुमाल साथमा हुनुभएको समयमा भगवान रामानुज स्वामीले दर्शन गर्नुहुन्छ। ओहो, श्री रङ्गनाथ भगवान सधैँभरि एक्लै यात्रा गर्नुहुन्छ, उहाँ एक्लै हिँड्नुहुन्छ, स्वतन्त्र राजा। अन्त जतिखेर पनि महालक्ष्मी आमाको साथमा नै भगवानको यात्रा हुन्छ। तर श्रीरङ्गममा 10 दिनको उत्सवमा 2 दिन जति मात्र महालक्ष्मी आमाको साथमा भगवानको सवारी हुन्छ र बाँकी समय जति यात्राहरू भए, जति सवारीहरू भए भगवान एक्लै सवारी हुनुहुन्छ। एक्लै भएको समयमा भगवान स्वतन्त्र हुनुहुन्छ। महालक्ष्मी आमा साथमा हुनुभएको समयमा भगवानको परतन्त्रता अर्थात् भगवानको स्वतन्त्रता चाहिँ घटेको अवस्था श्री रामानुज स्वामीले दर्शन गर्नुभयो। त्यही अवस्थामा के गर्नुहुन्छ त भगवान रामानुज स्वामी भन्दा अर्चावतार स्वरूप भए पनि श्री रामानुज स्वामीसँग भगवान साक्षात् बोलिबक्सनुहुन्थ्यो। उहाँले प्रार्थना गर्नुभयो, प्रभु, यो संसारमा सम्पूर्ण प्राणीहरू छन्, सबैलाई हजुरले अवश्य नै वैकुण्ठ लानुपर्छ। वैकुण्ठ लानको लागि कर्म, ज्ञान, भक्ति, प्रपत्ति त शास्त्रमा विशेष रूपमा कर्म, ज्ञान, भक्तिको रूपमा व्याख्या भएको छ। भगवान रामानुज स्वामीले पनि श्री भाष्य आदिमा भक्तिको व्याख्या गर्नुभएको छ। तर त्यहाँ सबैको अधिकार, अन्य व्यक्तिहरूको पनि अधिकार भएको ग्रन्थ भएकोले रहस्य विषय सबैलाई पुष्टि गर्न पाइएन भनेर श्री रामानुज स्वामीले भगवानसँग शरणागतिको व्याख्या गर्दै सबै जीवहरूको लागि शरणागति गरिबक्सनुहुन्छ र उहाँको मुखारविन्दबाट त्यो भित्र हृदयको जुन भावहरू हो, भगवानसँग शरणागति गर्नुभयो, त्यो भावहरू बाहिर प्रकट भए, ती दिव्य वाणीको रूपमा गद्यत्रय प्रादुर्भाव भयो। शरणागति गद्य, श्रीरङ्ग गद्य र वैकुण्ठ गद्य। र भगवानले श्री रामानुज स्वामीले शरणागति गर्नुभएको, प्रार्थना गर्नुभएको ती दिव्य वाणीहरूलाई स्वीकार गरिबक्सनुभयो। आहा मेरो रामानुज, म रामानुजको सम्बन्धी हुँ भनेर जति भक्तहरू अभिमान गरेर रहन्छन् तिनीहरू सबैलाई तिम्रो प्रार्थना अनुसार, तिम्रो कृपा दृष्टि अनुसार म सजिलो गरी उनीहरूलाई स्वीकार गर्नेछु भनेर भगवानले स्वीकार गरिबक्सनुभयो। त्यस्तो दिन हो आज। सधैँ बेलुका 10 बजेपछि श्री रङ्गनायकी आमाको सन्निधिमा दाहिनेपट्टि साइडमा, आमाको तर्फबाट दाहिनेपट्टि, हाम्रो तर्फबाट देब्रेपट्टि साइडमा एउटा मण्डप छ। त्यस मण्डपमा अब भगवान र महालक्ष्मी आमा राज हुनुभएको समयमा सबै श्री वैष्णव आचार्य महाज्ञानीहरू सवारी भएर एक स्वरमा सयौं 200-300 आचार्यहरू सवारी भएर एक स्वरमा गद्यत्रयको पाठ हुन्छ। त्यस गद्यत्रयको पाठ सुन्नको लागि हजारौं श्री वैष्णव भक्तहरू सबैजना सवारी हुनुहुन्छ। त्यस दिनदेखि नै सम्पूर्ण दिव्य देशमा गद्यत्रय गोष्ठी चलिरहन्छ। आजकै दिनमा त सबै श्री वैष्णवहरूले आफ्नो घर घरमा पनि मन्दिर मन्दिरमा पनि गद्यत्रयको गोष्ठी गरिबक्सनुहुन्छ। त महालक्ष्मी आमाको साथमा भगवान रहेर श्री रामानुज स्वामीले प्रार्थना गर्नुमा के विशेषता छ त? आज रङ्गनायकी आमाकै अवतार तिरुनक्षत्र हो भने रङ्गनायकी आमा को हुनुहुन्छ त? के रङ्गनायकी आमा सामान्य हुनुहुन्छ त? रामानुज स्वामीले आमाको साथ लिएर भगवानको साथमा प्रार्थना गर्नुमा के विशेषता छ त भन्दा करुणाकी खानी आमा, सबै जीवात्मालाई त्वम माता सर्वलोकानाम अखिल जगन्मातरम भनेर अनेकौं प्रमाणमा बताए अनुसार सबै लोककी माता, सबै जीवात्माहरूलाई रक्षा गर्नेवाली, सबैकी आमा। हामीहरू आमा भन्छौँ भने एउटा दुईवटा का आमा बनेका हुन्छौँ। विभिन्न शरीरहरू विभिन्न जुनीमा प्राप्त भए केही निश्चितका आमा भयौँ, तर महालक्ष्मी आमा सम्पूर्ण प्राणीहरूको आमा। त उहाँमा करुणा कति छ त भन्दा जसरी निरीले नेरुपु किडरुमा पोले भनेर श्री पिल्ले लोकाचार्य स्वामीले बताउनु भए अनुसार शीतल जलमा अग्नि आए झैँ भगवानको शीतल हृदयमा हामीहरूले भयंकर अपराध गरिरहन्छौँ। भगवानको आज्ञा विरुद्ध, पूर्वाचार्यहरूको आज्ञा विरुद्ध विभिन्न कार्यहरू गरिरहन्छौँ। हामीलाई रक्षा गर्न भनेर भगवानले अनेकौं अवतार लिनुहुन्छ, अनेकौं आलवारहरू पठाउनुहुन्छ, अनेकौं पूर्वाचार्यहरू पठाउनुहुन्छ। विभिन्न स्थानमा अर्चावतार रूप धारण गरेर भगवान राज हुनुहुन्छ। त जति गर्दाखेरि पनि जीवहरूले चाहिँ स्वतन्त्र भएर नमानेको अवस्था भएपछि भगवान निराश बन्नुहुन्छ र हामीहरूबाट क्रोधित पनि बन्नुहुन्छ। भगवान यसरी क्रोधित हुनुभएको अवस्थामा आमाले भगवानलाई छोड्नुहुन्न। महालक्ष्मी आमाले अखला खिल्लेन अखला खिल्लेन अखला खिल्लेन इरेयुमेनरु, म भगवानलाई छोड्दिन, म भगवानलाई छोड्दिन, म भगवानलाई छोड्दिन भनेर भगवानको वक्षस्थलमा नित्य निरन्तर राज हुनुहुन्छ आमा। भगवान मनुष्य बनेर आयो भने आमा पनि मनुष्य स्त्रीको रूपमा सवारी हुनुहुन्छ। कहिले रुक्मिणी बनेर आउनुहुन्छ, कहिले सीता बनेर आउनुहुन्छ आमा। त भगवान देवता बन्नुभयो भने आमा देवी बनेर आउनुहुन्छ। अर्चावतार भगवानले रूप धारण गर्नुभयो भने अर्चावतार रूप धारण गरेर आउनुहुन्छ। भगवानले जुन जुन रूप धारण गर्नुहुन्छ ती भगवानको साथमा आइहाल्नुहुन्छ आमा। किन भगवानलाई नछोड्नु भएको त भन्दा हामीहरूको अपराध देखेर भगवान रिसाउनु भएको अवस्थामा भगवानलाई शान्त पार्नको लागि, प्रभु यी सबै जीव त तपाईँकै छोराछोरी होइनन् र के तपाईँले कृपा गर्नु पर्दैन र? अपराध नै गरे तापनि तपाईँकै सन्तान हुन्, तपाईँसँग यिनीहरूको नौवटा सम्बन्ध छ, प्रभु हजुरले छोड्न मिल्दैन भनेर भगवानलाई सम्झाउनको लागि आमा भगवानलाई छोड्नुहुन्न। महालक्ष्मी आमाले गर्नुभएका ती कार्यहरू देखेर भगवान सोध्नुहुन्छ, हे पिराटी, तिमीले त्यस्तो बार बार बताइरहन्छौ, तर मैले शास्त्र त बनाएको छु नि, जस्तै संविधानको दायराभित्र सबैजना नेताहरूदेखि लिएर जनता सबै रहनु पर्दछ, संविधान निर्माण भएको छ भने। त्यस्तै वेद संविधान भयो, मैले शास्त्रहरू संविधान विभिन्न आलवारहरूको मुखारविन्दमा प्रवेश भएर ऋषिहरूबाटमा गएर आफैले वेदहरू प्रकट गराए भने त त्यो बनाएको संविधानमा म चाहिँ नचल्नु, म चाहिँ स्वतन्त्र हुन मिल्छ र? भगवानले आमालाई प्रश्न सोध्नुहुन्छ। प्रश्न सोद्धा महालक्ष्मी आमाले भगवानलाई उपाय सिकाउनुहुन्छ, प्रभु हजुरले मान्ने कसरी मान्ने त उपायहरू भनेर भन्दा जीवहरू जो हजुरको शरणमा पर्दछन्, प्रभु मेरो रक्षक तपाई नै हो, मलाई वैकुण्ठ लय लैजानु, नरक लय लैजानु मलाई केही मतलब छैन, संसारमै जन्म दिए दिनु त्यो पनि मतलब छैन, तर म हजुरको प्रेम बिना बाँच्न सक्दिनँ। मेरा मन वचन कर्म तपाईको लागि नै समर्पित हुन्छ, तपाईको खुसीको लागि नै रहन्छ भनेर जो भक्तले भगवानलाई त्यसरी आफ्नो आत्मालाई समर्पण गर्नुहुन्छ, आफ्ना बोलीहरूलाई उहाँको आनन्दको लागि समर्पण गर्नुहुन्छ, आफ्ना कर्महरूलाई उहाँको आनन्दको लागि समर्पण गर्नुहुन्छ, आफ्ना चेष्टाहरूलाई उहाँको आनन्दको लागि समर्पण गर्नुहुन्छ भने त्यस्ता भक्तलाई हजुरले हजुरको यो शास्त्रको नियमहरू लगाएर दण्ड नदिनु प्रभु हो भनेर आमा फकाउनुहुन्छ भगवानलाई। अनि कसलाई दण्ड दिने त नि? जसले हजुरले बार बार उपदेश दिँदा पनि मान्दैन, सुन्दैन, हजुरसँग शरण नै पर्दैनन्, हजुरसँग शरण परेर पनि हजुरको आज्ञामा कोही पनि हिँड्दैनन्, हजुरका भक्तहरूको कुनै पनि मान मर्यादा राख्दैनन् भने तिनीहरूलाई हजुरले शास्त्रको एक एक नियमहरूलाई लगाएर दण्ड सजाय दिनु। तर शरण परेका त्यस्ता ज्ञानी भक्तहरूलाई हजुरले दण्ड सजाय नदिनु प्रभु। तिनीहरूले भुलेर अपराध गरेका छन् भने पनि हजुरले तिनीहरूलाई क्षमा गरिदिनु भनेर भगवानलाई त्यस्तो प्रार्थना गर्नुहुन्छ महालक्ष्मी आमा। त्यस्ती महालक्ष्मी आमाले कहाँ देखाउनु भएको छ त हामीहरूको लागि त्यस्तो उपकार गर्नुभएको विषय कहाँ देखाउनु भएको छ त भनेर भन्दा श्री पिल्ले लोकाचार्य स्वामीले श्री वचन भूषणको 8 नम्बरको सूत्रमा बताइबक्सनु भएको छ। हामीहरूलाई कृपा गर्न भनेर आमाको विशेष तीनवटा गुण, एउटा कृपा, एउटा पारतन्त्र्य, एउटा अनन्यार्हत्व, अनन्यार्ह शेषत्व। त कस्तो हो त आमाले पारतन्त्र्य कसरी देखाउनु भयो त? हामीहरूप्रति कृपा गुण कसरी देखाउनु भयो त? भगवानको अनन्य शेष भनेर आफूलाई कसरी देखाउनु भयो त? त्यो कहाँ के प्रमाण छ भनेर भन्दा श्री स्वामीले बताउनुहुन्छ, पिराटी मुरपडा पिरन्ददो तन्नुडै कृपयै बेडी इडुक्कै काख भन्नुहुन्छ। महालक्ष्मी आमाले पहिलो बिछोड भगवानबाट गर्नुभयो। किन गर्नुभयो भन्दा तिमीहरूको लागि कृपा गर्न, हेर म जे पनि गर्न तयारी छु भनेर देखाउनलाई। कहाँ कसरी देखाउनु भयो त भन्दा सीता बनेर आउनुभयो यस धरतीमा। सीता बनेर यस धरतीमा आइसकेपछि जो भगवान बिना एक सेकेन्ड पनि रहन सक्नुहुन्न, त्यस्ती आमाले भगवानसँग भित्री रहस्य रूपमा सल्लाह गरेर भगवानबाट बिछोड भएर अशोक वाटिकामा गएर भगवानभन्दा अगाडि नै ती सम्पूर्ण देवस्त्रीहरू रावणले हरण गरेर लिएर आएको थियो, ती देवस्त्रीहरूलाई रक्षा गर्नलाई, त्यसको साथसाथै रावणलाई पनि सम्झाउनको लागि, त्यसको साथसाथै त्यहाँ भएका सबै जीवहरूलाई चाहिँ उद्धार गर्नको लागि भनेर आमा भगवान रामभन्दा अगाडि नै सवारी हुनुहुन्छ सीता देवी बनेर गएर सम्झाउनु भयो। आमाले रावणलाई धेरै सम्झाउनु भयो, सबैलाई सम्झाउनु भयो, राक्षसीहरूलाई सम्झाउनु भयो। सम्झाउँदा जीवले मानेन, तर त्यो बिछोडबाट के सिकाउनुहुन्छ त भन्दा जीवात्मालाई कृपा गर्नको लागि भनेर आमाले भगवानसँग बिछोड गर्न पनि तयारी हुनुहुन्छ। भगवानलाई भन्दा पनि जीवलाई धेरै माया गर्नुहुन्छ आमा। भगवानको साथमा रहनुहुन्छ भने हामीहरूको लागि नै साथमा रहनुहुन्छ, भगवानबाट अलग हुनुहुन्छ भने हामीहरूको लागि नै आमा अलग बन्नुहुन्छ। भनेपछि पहिलो बिछोड भगवानबाट हुनुको के कारण रहेछ त भन्दा हामीहरूलाई कृपा गुण देखाउनलाई, हेर तिमीहरूलाई मैले कति कृपा गर्छु नि, तिमीहरूलाई कृपा गर्नको लागि नै मैले भगवानबाट बिछोड भएँ नि भनेर त्यस कार्यलाई दर्शाउनको लागि आमाले भगवानबाट पहिलो बिछोड गर्नुभयो भनेर बताउनुहुन्छ। त्यसपछि नडबिल पिरन्ददो पारतन्त्र्यतै भेडी उडुक्कै काख। नडबिल भनेर भनेको त्यसपछि आमा कहाँ बिछोड हुनुभयो त भगवानबाट? जब वनवास बसेर सवारी हुनुभयो त्यसपछि त भगवानको साथमा राज्यमा आनन्दले रहने समय हो नि त। एउटा धोबीले भनेछ, अरे बुढीसँग झगडा गरेको, म राम जस्तो हो, अर्काले लिएर गएको पत्नीलाई फेरि स्वीकार गरेर राख्ने भनेर भगवान रामको निन्दा गरेछ। त्यो कुरा भगवानको कानमा आइपुग्यो। त्यो विषयलाई निवारण गर्नको लागि भगवानसँग धेरै उपायहरू थिए। सीता आमालाई त्याग्नै पर्छ भन्ने थिएन, तर भगवानले सोध्नुहुन्छ, सीता तिमी गर्भिणी भएकी छौ, तिम्रो के इच्छा छ भन न। गर्भिणी भएको समयमा जे इच्छा हुन्छ त्यो पूर्ण गर्छु, पूर्ण गर्नुपर्छ भनेर भगवान सीता आमालाई सोध्नुहुन्छ। सीता आमाले बताउनुहुन्छ, प्रभु मलाई धेरै ज्ञानी ऋषि महर्षिहरूको दर्शन गर्न मन छ, ती जङ्गलमा फलेका फलहरू भगवानलाई भोग लगाएर स्वीकार गर्न मन छ, ज्ञानीहरूको दर्शन गर्न मन छ, उहाँकोहरूको साथमा केही समय रहन मन छ भनेर आमाले प्रार्थना गर्नुभयो। आहा, यही हो मौका नि, अब सीतालाई लगेर उतै राखिदिनुपर्छ भनेर भगवानले सीता आमालाई वाल्मीकिको आश्रममा लगेर राखिदिने सोच गरिबक्सनुभयो र निर्णय गर्नुभयो। आमालाई बताउनु भयो, सीता तिम्रो पनि इच्छा छ, ल जाऊ तिमी गएर उहाँ बस्छ भनेर भगवानले पठाइदिनु भयो लक्ष्मणद्वारा। आमाले त्यहाँ के देखाउनुहुन्छ त भन्दा, म भगवानको वस्तु हुँ, म भगवानको शेष वस्तु हुँ, म भगवानको परतन्त्र वस्तु हुँ। मलाई भगवानले लगेर जङ्गलमा राख्दिन सोच गर्नुभयो भने पनि ठिक छ, म त्यहीँ रहन्छु। भगवानले मलाई वैकुण्ठमा साथमा राख्नुहुन्छ भने म उहीँ बस्छु। भगवानले मलाई नित्य निरन्तर वक्षस्थलमा राखिरहनुहुन्छ भने म त्यहीँ बस्दछु। किन त भन्दा मेरो स्वरूप नै के हो त? भगवानको साथमा रहिरहनुको साथसाथै उहाँले जे भन्नुहुन्छ त्यो इसारामा चल्ने परतन्त्र स्वरूप हो। महालक्ष्मी आमा परतन्त्र भएपछि भगवान के गर्नुहुन्छ त भन्दा भगवान पनि परतन्त्र हुनुहुन्छ। कसरी त? जस्तो पति पत्नी भयो भने पत्नीले चाहिँ पतिले भनेको केही पनि मान्दिन भने उसको पतिले पनि केही पनि मान्दैन। परस्परमा दुवैजनाले एकअर्काले भनेको मान्यो भने दुवैजनाले एकअर्काले कुराहरू स्वीकार गर्दछन्। त आमाले यहाँ भगवानले भनेको किन मान्नुहुन्छ त? भगवानले यता जा भन्यो भने उता जानुहुन्छ, उता जा भन्यो भने उता जानुहुन्छ, उता जा भन्यो भने उता जानुहुन्छ। भगवानले भनेको मानिसकेपछि अब आमा के गर्नुहुन्छ त भन्दा, प्रभु तपाईँले भनेको मैले हर कार्यहरू माने होइन, अब तपाईँ मैले भनेको पनि मान्नुहोस् भनेर भगवानलाई आफ्नो वशमा पारेर राख्नुहुन्छ आमाले भगवानलाई। र भगवानले आमाले त्यो विषय कहाँ गएर पूर्ति गर्नुहुन्छ त भन्दा हामीहरूलाई रक्षा गर्ने विषयमा। हेर्नु त, यी तपाईँका छोराछोरी यति दुःख पाइरहेका छन्, यिनीहरूलाई रक्षा गर्नु पर्दैन। तपाईँले भनेको त मैले सबै माने, तपाईँले पनि त मैले भनेको मान्नुपर्छ भनेर आण्डाल गोदादेवीले पनि यावलात् कृत्य भुङ्क्ते नीला तुङ्गस्तनगिरी तटी, त्यहाँ श्री पराशर भट्ट स्वामीले त्यहाँ पनि बताउनुहुन्छ। भगवानलाई आफ्नो चाहिँ त्यो पछ्यौरामा बाँधेर राखेको कुनै वस्तु जस्तो, धन जस्तो भगवानलाई आफ्नो वशमा पारेर प्रभु तपाईँले जीवात्माहरूलाई उनीहरूको कैङ्कर्य, उनीहरूको सारा चिजलाई चाहिँ स्वीकार गरेर त्यो जीवलाई स्वीकार गर्नुपर्छ भनेर भगवानलाई प्रार्थना गरिदिने वाली दयाकी खानी। अरू सबै ज्ञानी महापुरुषहरूले भगवानलाई मेरो रक्षा गर्नु, मेरो रक्षा गर्नु भनेर प्रार्थना गर्नुहुन्छ भने महालक्ष्मी आमा आफ्नो लागि भनेर केही पनि प्रार्थना गर्नुहुन्न। हाम्रो लागि भनेर भगवानबाट टाढा भएर पनि रहनुहुन्छ आमा। त यही बताउनुहुन्छ परतन्त्र स्वरूप पारतन्त्र्य, म भगवानको परतन्त्र छु भने हे जीव। त आमा आफ्नो घरमा एउटा मियो भनेको पिताजी हुनुहुन्छ, पति हुनुहुन्छ भने सन्तान छोराछोरी छन् भने पनि ती आमाले पनि बाले भनेको मान्ने, छोराछोरीले पनि बाले भनेको मान्ने भयो भने त्यो घर सप्रिन्छ। मियो चाहिँ एउटा हुनु पर्यो। पिताजीले भनेको बुढी पनि नटेर्ने, आमाले पनि नटेर्ने, छोराछोरीले पनि नटेर्ने भयो भने घर भत्किन्छ। त्यस्तै गरी नै महालक्ष्मी आमाले, सीता आमाले म भगवानको परतन्त्र भएर हेर यस्तो गर्भिणी भएको अवस्थामा शुद्ध म गएर वाल्मीकि आश्रम बसे, जङ्गलमा कति कष्ट भयो होला। मेरो पिताजी जनक महाराजले मलाई घरमा कसरी हुर्काएर राख्नु भएको थियो, विवाह गर्नुभन्दा अगाडि कति माया गरेर राख्नु भएको थियो। विवाह चक्रवर्ती दशरथ महाराजको छोरासँग विवाह भयो। विवाह हुने बित्तिकै जङ्गल जानु पर्यो, जङ्गलमा कति कष्ट भयो होला। फेरि आउने बित्तिकै पनि राजदरबारमा बस्न पाइनु भएन आमाले। त आमा फेरि त्यो गर्भिणी भएको अवस्थामा जङ्गलमा कति सङ्घर्ष गर्नु पर्यो होला त्यो दुईवटा बालकहरू हुर्काउनलाई। त आमाले त्यो सङ्घर्ष गरेर हामीलाई के शिक्षा दिनुहुन्छ त भन्दा हेर, जीवन भनेको दुःख र सुख आइरहन्छ भने त्यस अवस्थामा जति दुःख आओस् सुख आओस्, तर भगवानको आज्ञा, पूर्वाचार्यहरूको आज्ञा मानेर नै तिमीहरूले आफ्नो जीवनलाई सञ्चालन गर्नुपर्छ है भनेर श्री महालक्ष्मी आमाले पारतन्त्र्य स्वरूप हामी सम्पूर्ण जीव भगवानका परतन्त्र हौँ, पूर्वाचार्य ज्ञानी महापुरुषहरूका परतन्त्र हौँ। पूर्वाचार्यहरूको परतन्त्र भनेको आलवारहरूको रहस्य ग्रन्थहरूमा दिनुभएको हामीलाई उपदेश अनुसार हिँड्ने हाम्रो कर्तव्य हो भनेर श्री पिल्ले लोकाचार्य स्वामीले सूत्रबाट, श्री वरवर मुनि स्वामीले व्याख्याबाट बताउनुहुन्छ। अर्को बताउनुहुन्छ, अनन्तरम पिरिन्ददो अनन्यार्हत्वत्तै भेडिडिक्कै काघ। कस्तो अनन्यार्हत्वत्तै भनेर भनेको भन्दा श्री सीता आमा जंगलमा बसेर अन्तिममा राम भगवानको दर्शन गर्न भनेर त्यो दुईवटा बालकहरू आएर रामकथा सबै सुनाइसके, रामायण सबै सुनाइसके, कसका बच्चाहरू होलान् भनेर भगवान आश्चर्य मान्न थालिसक्नुभयो। पछाडि वाल्मीकि सवारी हुनुभयो। हे राम, हे प्रभु, यो दुईवटा बालक तपाईँकै सन्तान हुनुहुन्छ भनेर जिम्मा लगाइसक्नुभयो। त्यसपछि म सीतालाई देख्न चाहन्छु भनेर भगवान भन्नुहुन्छ। त सीता आमा सवारी हुनुहुन्छ त्यो भारी ठुलो सभामा। सीता आमा सवारी भइसकेपछि पनि फेरि भगवान त्यो ठुलो समाजमा सीता आमाको पुनः परीक्षा गर्न थाल्नुहुन्छ। किन समाजका व्यक्तिहरूको जुन बोली हो परिवर्तन भइरहन्छ। एकछिनमा उनीहरूको प्रशंसा गर्छन् भने एकछिनमै निन्दा गरिहाल्छन्। प्रशंसा गर्न र निन्दा गर्नको लागि कुनै पनि समय परिवर्तन हुनु पर्दैन, क्षणमै उनीहरूले गर्न सुरु गरिहाल्छन्। यी सबै समाजको लागि भने पनि हामी बाँच्नुपर्छ भनेर भगवानले फेरि पुनः आमालाई परीक्षा लिनको लागि निर्णय गर्नुहुन्छ। हे सीता, तिमी अग्निमा प्रवेश गर। पुनः पहिला पनि अग्निमा प्रवेश गराउनु भयो। अशोक वाटिकामा बसेर आएपछि पनि सारा सबै बानरहरूको ठुलो भारी सभामा जंगलमा नै फेरि अग्नि परीक्षा गराउन खोज्दै हुनुहुन्छ भगवानले। आमा, म परीक्षा दिँदा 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 थाकिसके। अनि प्रार्थना गर्नुहुन्छ धरती आमालाई, हे धरती आमा, म केवल राम भगवानको अनन्य शेष छु। मेरो मनले राम बाहेक अन्य कुनै पनि पुरुषलाई मैले सम्झेको पनि छैन भने, म कसैको पनि शेष हुँ भनेर मैले मनले स्वीकार गरेको छैन भने, शरीरले त किन जाओस्, मनले मात्र पनि म उहाँकै शेष हुँ भनेर मैले आफूलाई स्वीकार गरेको छु भने आमा, मलाई हजुरले स्थान दिनु, म हजुरको काखमा बसेर म वैकुण्ठ जान चाहन्छु, यो संसारमा रहँदिन, मलाई भइसक्यो पुगिसक्यो, यो संसार मलाई चाहिएन भनेर सीता आमाले प्रार्थना गर्नुभयो। त तुरुन्त धरती माता सवारी हुनुभयो। धरती माताले सीता आमालाई आफ्नो काखमा राखेर वैकुण्ठ सवारी हुनुभयो। त्यहाँबाट हामीहरूलाई के शिक्षा दिनुहुन्छ त भन्दा महालक्ष्मी आमाले, हे जीव, मेरा छोराछोरीहरू, तिमीहरू ध्यान दिएर सुन, तिमीहरूको म आमा हुँ। आमा भएपछि मैले दिएको शिक्षा तिमीहरूले स्वीकार गर्नुपर्छ। कस्तो शिक्षा त? मैले जस्तो कठिन परिस्थितिमा पनि उही राममा नै प्रेम गरेँ, म रामको मात्र हुँ भनेर आफूलाई धारण गरेँ, मनले पनि त्यति दुःख कष्टमा पनि अन्य कुनै पुरुषलाई मैले सम्झिनँ, उहाँको मात्र अनन्य शेष हुँ, उहाँको मात्र अनन्य भोग्य हुँ। मैले आनन्द दिन्छु भने केवल उहाँलाई नै आनन्द दिन्छु, मैले आनन्द प्राप्त गर्छु भने केवल उहाँकै नाम स्मरण गरेर, उहाँकै ध्यान गरेर, उहाँकै दर्शन गरेर आनन्द लिन्छु र उहाँको बाहेक अन्य अरू कसैलाई पनि मैले प्रेम गर्दिनँ भनेर महालक्ष्मी आमाले देखाउनु भयो र हामीहरूलाई सिकाउनु भयो, तिमीहरूले पनि त्यस्तै केवल म उहाँकै हुँ भनेर अनन्य शेष भाव तिमीहरूले स्वीकार गर। जस्तै विवाह भएको पत्नी छ भने आफ्नो पितामाताले आँगनमा अग्नि राखेर, अग्निलाई साक्षी राखेर वेदका मन्त्रहरू पढेर कुनै एउटा पुरुषलाई समर्पण गरिदिएको हुन्छ, ल यसलाई रक्षा गर्नु र आफ्नो दुःख सुखमा साथमा रहेर धर्मका कार्यहरू गर्नु भनेर दिएको हुन्छ। तर त्यो स्त्रीले धर्मलाई छोडिदिई, पतिसँग पनि प्रेम नगरेर परपुरुषसँग प्रेम गर्न थाली भने उसको घर लथालिङ्ग हुन्छ।
त्यस्तै गरी नै हामी शरणागत भयौँ, अग्निलाई साक्षी राखेर हाम्रा आचार्यहरूले भगवानसँग हामीहरूलाई समर्पण गरिदिनुहुन्छ। त हामी भगवानको भइसकेपछि पुनः फेरि भगवानलाई नै रक्षक नमानेर, भगवानमा मात्र प्रेम नगरेर, फेरि शरणागतिमा पनि विश्वास नगरेर अन्य कार्यहरू गर्न थाल्यौँ भने, भगवानलाई बिर्सिन थाल्यौँ भने, आचारबाट भ्रष्ट भयौँ भने, म भगवानको मात्र होइन अरूको नै मनुष्यको पनि म शेष वस्तु हुँ, अन्य देवतान्तरको पनि म शेष हुँ भनेर आफूलाई हामीहरूले स्वीकार गर्न थाल्यौँ भने, हेर तिमीहरूले केवल भगवानसँग मात्र प्रीति गर है, त्यो ठिक हुन्न नि। भगवान बाहेक अरूमा प्रेम गर्यो भने, अरूलाई रक्षक मान्यो भने, कुनै साधनलाई रक्षक मान्यो भने त्यो राम्रो हुँदैन नि भनेर महालक्ष्मी आमाले, सीता आमाले आफूले व्यवहारबाट हामीहरूलाई सम्झाउनु भयो। सीता आमाले व्यवहारबाट देखाउनु भएको विषयलाई हाम्रा श्री पिल्ले लोकाचार्य स्वामीले यस सूत्रबाट हामीहरूलाई सम्झाउनुहुन्छ। हेर, आमाले त्यसरी रहनु भएर हामीहरूलाई शिक्षा दिनुभयो भने तिमीहरूले पनि त्यस्तो कार्य गर्नुपर्छ है भनेर। त विशेष रूपमा महालक्ष्मी आमाले त्यसरी आफैले अवतार लिएर कति दुःख कष्टहरूलाई पनि भोगेर हामीहरूलाई त्यसरी शिक्षा दिनुहुन्छ भने के हामीहरू सम्पूर्ण जीवको कर्तव्य चाहिँ के हो त भन्दा आमाको आज्ञामा हिँड्नु नै हामीहरूको कर्तव्य हो, एउटा विषय। अर्को विषय भनेको त्यस्तो करुणाकी सागर, त्यस्ती दयाकी सागर महालक्ष्मी आमाले अर्चावतार रूप धारण गरेर श्रीरङ्गममा रङ्गनायकी आमाको रूप धारण गरेर आजकै दिन अवतार लिनुभयो, पङ्गुनी उत्तरम। त त्यस्ती आमा अर्चावतार रूप धारण गरेर रहनु भएको छ भने के उही सीता आमा मात्र आमा हो त? यहाँ अर्चावतार आमा चाहिँ आमा होइन र? प्रश्न उठ्न सक्छ नि त। भन्दा उही सीता आमा नै, उही रुक्मिणी आमा नै भगवानले जति जति अवतार लिख्दाखेरि, विभव अवतार लिख्दाखेरि आमा पनि विभव अवतार लिएर सवारी हुनुभयो भने उही आमा नै अर्चावतार बनेर नित्य निरन्तर हामीलाई करुणा वर्षाउनुको लागि रहनु भएको छ। त त्यस्ती आमासँग हाम्रा पूर्वाचार्यहरू पराशर भट्ट स्वामी, भगवान रामानुज स्वामी, श्री वरवरमुनि स्वामी, ज्ञानी पुरुषहरू प्रत्यक्ष बोल्नुहुन्थ्यो आमासँग, भगवानसँग। त्यस्ती करुणाकी सागर हुनुभएकी आमाको छेउमा आज रङ्गनाथ भगवान नम्पेरुमाल, अर्चावतार स्वरूप नम्पेरुमाल, यस्ता नम्पेरुमाल राज हुनुभएको छ। त यस्तो दिनमै हामीहरूले चाहिँ गद्यत्रय प्रार्थना गर्नु भनेर जीवात्माको लागि उहाँले शरणागति गरेर मुखारविन्दबाट दिव्य रसमय वाणीहरू प्रकट भए। ती वाणी नै गद्यत्रयको रूपमा रहे र आज सबैले गद्यत्रय पाठ गरिबक्सनुहुन्छ। त यस्ती आमाको वैभव पनि जति गाउँदाखेरि पनि कमी नै हुन्छ, जति गाउँदा पनि थोरै नै हुन्छ। यस्ती रङ्गनायकी आमा। नमः श्री रङ्गनायक्यै यद्भुवि भ्रमभेदतः ईशेषितव्य वैषम्य निम्नोन्नतमिदं जगत। त्यस्ती आमाले के गर्नुहुन्छ अरे भने भगवानले सृष्टि गरिबक्सनुहुन्छ अरे। सृष्टि गरिसकेपछि अनि आमालाई सोध्नुहुन्छ, महालक्ष्मी मैले सृष्टि गरेँ हेर त ठिक छ कि छैन भनेर। अनि आमाले के गर्नुहुन्छ अरे यस्तो आँखी बाउको इसाराले, प्रभु फलानुलाई माथि राख्नु, फलानुलाई तल राख्नु, फलानुलाई यसरी राख्नु, फलानुलाई यसरी राख्नु भनेर तल उच्च निच शेष शेषी सबैको व्यवस्था आमाले गर्नुहुन्छ। अनि भगवानले आमालाई ठिक छ ल तिमीले भन्यौ ल म त्यही अनुसार गर्छु भनेर आमाको आज्ञा अनुसारै सृष्टि पनि त्यसरी भगवानले गर्नुहुन्छ आमाको आँखी भुइँको इसाराले। के कारणले त्यस्तो गर्नुभयो त भन्दा अघि नकै कृपा, पारतन्त्र्य, अनन्यार्हत्व, यो तीनवटा विशेष गुण भएको कारणले नै भगवानले आमाले भनेको त्यसरी मानिबक्सनुहुन्छ। त्यस्तै हामीहरूले पनि आमाले भनेको आमाको गुण अनुसार, आमाको आज्ञा अनुसार हामी हिँड्दाखेरि हाम्रो पनि बसमा भगवान रहनुहुन्छ। त्यही भएर जसले नित्य निरन्तर द्वय मन्त्र जपिरहनुहुन्छ भने, गुरु परम्परासहित द्वय मन्त्र जपिरहनुहुन्छ भने उहाँहरूको दाहिने हातमा भगवान बस्नुहुन्छ अरे। भगवान हामीहरूको इसारामा बस्नुहुन्छ, भगवानले हामीहरूलाई रक्षा गरिबक्सनुहुन्छ भनेर बताउनुहुन्छ। यस्ती दयाकी खानी आमाले आज अवतार लिनुभएको दिन मलाई नमन गर्दै दासी बिदा हुन चाहन्छु। र फेरि पुनः अब यो चैत महिना भयो, वैशाख महिनामा पनि आचार्यहरूको विभिन्न तिरु नक्षत्रहरू आउँदछन्। त्यस समयमा उहाँहरूको वैभव श्रवण गराउने दासी चेष्टा गर्ने नै छु। हजुरहरूको आशीर्वादद्वारा हजुरहरू सबैजना अवश्य सवारी हुनुहुनेछ। त्यसको साथसाथै हामीहरूको नित्य भगवत विषय कालक्षेप पनि चलिरहन्छ। नित्य नभए बिच बिचमा अलिअलि रोकिएको हुन्छ, तैपनि हजुरहरू युट्युब च्यानलमा आएर अवश्य श्रवण गर्नुहुनेछ भन्दै यहीँ विश्राम गर्दछु। श्रीमत्यै विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रम्यजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।